साउन लागेसँगै हरियो चुरा पोते किन्ने र मेहेन्दी लगाउने महिलाहरूको चहल पहल बढेको छ। पछिल्लो समय त देखावटी र फेसनका रूपमा साउनमा पहिरन नै हरियो लगाउने प्रचलन मौलाउँदो छ।
साउन महिनालाई महिलाहरूले विशेष रूपमा लिने गर्छन्। साउने सोमबार हिन्दू महिलाले महादेवको पूजाआजा गरेर व्रत बस्ने चलन छ। विवाहको पहिलो वर्ष साउने पानी छल्ने भन्दै माइत बस्ने तथा असारको रोपाइपछि हिलोले खाएको हातमा तिउरी लगाउने संस्कृति यदाकदा अझै भेटिन्छ। त्यसो त महिलाको प्रजनन शक्ति बढाउने प्रतीकका रूपमा हरियो रङलाई लिने गरिन्थ्यो, तर आधुनिकतासँगै मौलिक चलन लोप हुँदै जाँदा केही वर्ष यता हरियोको नाममा आयातित वस्तुको खपत र आयातित परम्परा नै हाबी हुन थालेको छ।
यो संस्कृति नेपालमा चाहिँ थियो, नभएको होइन, तर नेपालमा लोप भयो। लोप भएपछि अहिले धेरै पनि भएको छैन होला, 20-25 वर्ष जति भयो कि अहिले चाहिँ भारतबाट आयातित भयो। भारतमा पनि कुन ठाउँबाट आयातित भयो? राजस्थानबाट आयातित भयो। साउन महिनामा हरियो चुरो लगाउने, मेहेन्दी लगाउने, हरियो लुगाहरू चाहिँ सबै लगाउने, टिका पनि हरियो लगाउने भन्ने आयो। अहिले झर्लक्क हेर्दाखेरि यो आयातित हो भन्ने बुझिन्छ, तर नेपाली संस्कृति हेर्ने हो भने नेपालमा पनि त्यो नभएको होइन।
महिलाले लगाउने चुरा, पोते, टीका, मेहेन्दी र हरियो वस्त्र संस्कृतिको नाममा फेसन बन्न थालेको छ। त्यसो त साउने संस्कृति भन्दै खपत हुने सामग्री नेपालका उत्पादन पनि होइनन्। वर्षेनी भारतबाट मात्र करिब 5 करोड रुपैयाँको चुरा, टीका, टिकुली र काँटा जस्ता सामग्री भित्रिन्छन्। अर्थतन्त्रमा घाटाको व्यापार भए पनि नेपालीमा हरियो मोह भने गजबको छ।
वर्षेनी करोडौँ रुपियाँको हरियो चुरा, हरियो पोतेहरू आयात हुन्छ हैन। हाम्रो यसले गर्दाखेरि व्यापारिक असन्तुलन बढिरहेको छ, भुक्तानी असन्तुलन छ। अहिले पनि समाचारमा आइरहेको छ नेपाल र भारत बिचको भुक्तानी असन्तुलन एकदम चर्को रूपमा त्यो ग्याप के धेरै छ भनेर भनिराखेको छ। यो अवस्थामा झन् यो हरियो चुरा र पोतेले त झन् त्यो असन्तुलनलाई चुलाइराखेको छ कि। अहिले गर्दा हामी जुन समृद्धिका कुरा गर्छौँ नि, यसरी यो अनावश्यक फेसनको रूपमा आएको हरियो चुरा पोतेले चाहिँ यो न त व्यक्तिको समृद्धिमा राम्रो गरेको छ, न चाहिँ राष्ट्रकै समृद्धिलाई नै सहयोग गर्छ यसले।
इच्छा र आस्था अनुसार फेसन गर्नु त अधिकारकै कुरा हो, तर मौलिकता नै विस्थापित हुने गरी आयातित लहर र बजारको पछि लाग्दा एकातिर देशलाई व्यापार घाटा, अर्कोतिर मौलिक संस्कृति नै धरापमा पर्छ भन्नेमा पनि हेक्का राख्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र हरिशरण तिमल्सिनाका साथ सृजना बास्तोला, काठमाडौँ।